नमस्कार साथीहरू, सम्पूर्णहरूलाई मेरो आजको यस भिडियोमा स्वागत छ। आज पनि मैले नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थासँग सम्बन्धित रहेर भाग 4 लिएर उपस्थित भइसकेको छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 61, तामाङ जातिले बजाउने बाजा डम्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ? जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन बी मृग। क्वेसन नम्बर 62, मोरियो के गर्दा बजाइन्छ? जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन ए जागर गाथा गाउँदा। क्वेसन नम्बर 63, समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। बिरहुट गौरा पर्व, मोरियो जागर, हुटको भाँडा, खैजडी भजन कीर्तन। जसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 64, आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? जसअनुसार यसको सही जवाफ रहेको छ option A Dharan Sunsari. Question number 65, Tharu सङ्ग्रहालय नेपालको कुन जिल्लामा रहेको छ? यसको सही जवाफ रहेको छ option C Chitwan. Question number 66, Bikram Samvat 2078 सालको राष्ट्रिय जनगणना अनुसार समूह आई र समूह आइआई बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। समूह आईतर्फ विभिन्न धर्महरूको नाम दिएको छ भने समूह आइआईतर्फ 2078 सालको जनगणना अनुसार त्यो धर्म मान्ने जनसङ्ख्या कति रहेको छ भनेर त्यसको आधारमा हामीले जोडा मिलाउनु पर्नेछ। इस्लाम धर्म रहेको छ 5.09%, क्रिस्चियन रहेको छ 1.76%, बौद्ध रहेको छ 8.21%, किराँत रहेको छ 3.17%। त्यसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 67, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। यसमा पनि त्यही अनुसार दिएको छ विभिन्न धर्महरूको नाम र त्यो धर्म मान्य जनसङ्ख्या 2078 साल अनुसार कति रहेको थियो भन्न खोजिएको छ। इस्लाम धर्म रहेको छ 5.01%, बौद्ध धर्म रहेको छ 8.21%, किराँत धर्म रहेको छ 3.17%, क्रिस्चियन रहेको छ 1.76%। जसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 68, Hindu धर्ममा कतिवटा वेदहरू रहेका छन्? यसको सही जवाब रहेको छ option B. Question number 69, Mandap Mandukya र प्रसन्ना उपनिषद कुन वेदसँग सम्बन्धित छन्? जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन सी अर्थवेदसँग सम्बन्धित रहेका छन्। क्वेसन नम्बर 70, तल दिएका मध्ये बौद्ध धर्म ग्रन्थ त्रिपिटकमा नपर्ने कुन हो? प्रश्नमा सोधिए अनुसार यसको सही जवाफ रहेको छ अप्सन सी बुद्धि पिटक चाहिँ बौद्ध धर्म ग्रन्थसँग नपर्ने पिटक रहेको छ। क्वेसन नम्बर 71, हिन्दू र बौद्ध दुवै धर्मको साझा ग्रन्थ कुन हो? यसको सही जवाफ रहेको छ option A Veda. Question number 72, बौद्ध दर्शन अनुसार निम्न सूची आई र सूची आइआई बीच जोडा मिलाउनुहोस् र तलका कोडबाट सही उत्तर छान्नुहोस्। सूक्ति पिटक, धार्मिक संहिता, विनय पिटक रहेको छ नैतिक संहिता। त्यसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 73, इस्लाम धर्मग्रन्थको नाम के हो? यसको सही जवाफ रहेको छ option B Quran. Question number 74, Mahaguru फागुनन्दले उपदेश गरेको धर्मलाई लिम्बूहरूले के नाम दिएका थिए? जसअनुसार यसको सही जवाफ रहेको छ option B Satyangama. Question number 75, बौद्ध धर्मका अष्टाङ्गिक मार्गमध्ये तलको कुन होइन?
यसको सही जवाब रहेको छ अप्सन डी सम्यक प्राप्ति। क्वेसन नम्बर 76, बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामको लागि प्रयोग गरिन्थे? जसअनुसार यसको सही जवाब रहेको छ अप्सन बी तिनीहरू धार्मिक सभा र प्रार्थनाका लागि प्रयोग गरिन्थे। क्वेसन नम्बर 77, पौराणिक पात्र प्रद्युम्नका पिता को हुन्? यसको सही जवाब रहेको छ option B Krishna. Question number 78, रामायणका 7 काण्डहरूमा निम्नमध्ये कुन पर्दैन? यसको सही जवाब रहेको छ अप्सन डी पूर्वकाण्ड। क्वेसन नम्बर 79, महाभारतको कथाअनुसार धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवको पक्षमा महाभारतको युद्धमा भाग लिने को थिए? यसको सही जवाब रहेको छ option B Yuyutsu. Question number 80, तल दिएका मध्ये कुन गलत रहेको छ? यसको सही जवाब रहेको छ अप्सन बी गायत्री मन्त्र यजुर्वेदमा उल्लेख गरिएको छ भनिएको छ। त्यसअनुसार प्रश्नले सोधिए अनुसार त्यसको सही जवाब रहेको छ अप्सन बी। अहिलेलाई छुटिन्छु। हस् त, धन्यवाद, नमस्कार।